आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीलाई देश विदेशबाट हेरेर बसिरहनुभएका तमाम दर्शकहरूमाझ हामीले हरेक हप्ता जस्तै फरक विषयमा यो हप्ता पनि कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रममा हामीले फरक व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। मुलुकका कर्णधारहरू जसले मुलुकको आइरन गेट मानिने एससी परीक्षा दिएर बसिरहनुभएका र आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुभएका विद्यार्थीहरू जसले आफूलाई आफ्नो ट्यालेन्सी देखाउनका लागि आफ्ना विभिन्न कला मार्फत प्रस्तुत गरिरहनु भएको छ। विनरमा सदीक्षा बस्नेतजी हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी फर्स्ट रनरअपमा हुनुहुन्छ समृद्धि श्रेष्ठ, यहाँलाई नमस्कार गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड रनरअपमा हुनुहुन्छ मिसेल महर्जन, यहाँलाई स्वागत गर्न चाहन्छु। तिनैजनालाई हामीले हाम्रो स्टुडियोमा स्वागत गरिसकेका छौँ। अब हामी लागौँ सदीक्षा बस्नेतजीतर्फ। यहाँले आज इन्टरभ्यू दिन आउँदै गर्दा कस्तो अनुभूति गरिराख्नु भएको छ?
एकदमै खुसी महसुस गरिरहेको छु म, आफूलाई एकदम प्राउड फिल गरिरहेको छु यहाँ इन्टरभ्यूमा आउनु पाउँदाखेरि।
यहाँ एससी सकेर बस्नुभएको हो,
हजुर, एससी सकेर बसेको।
एससी परीक्षा कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो। भनेपछि एससी सकेपछि के गरौँ के गरौँ लागेर यतातिर यो मोडलिङतिर लाग्नुभयो हो कि पहिलादेखि नै विचार थियो?
पहिल्यैदेखि विचार थियो मोडलिङमा चाहिँ आउँछु भनेर र आफूलाई चाहिँ एउटा फिल्ड खोजिरहेको थिएँ र फेसन स्टार चाहिँ एउटा फिल्ड लागेर अनि किन वेस्ट गर्नु यत्रो महिना भनेर चाहिँ आएको।
समृद्धिजी, यहाँले एससी सक्नुभयो नि, एससी कस्तो गर्नुभएको छ?
हजुर। एससी राम्रै भएको छ।
राम्रै छ।
हजुर।
भनेपछि रिजल्ट राम्रै आउँछ।
हजुर।
अनि त्यो एससी सकेपछि मान्छेहरू विभिन्न कम्प्युटर सिक्न जाने, हार्डवेयरहरू सिक्न जाने, होइन, ब्युटिसियनहरू सिक्न जाने यस्तो गर्छन्।
हजुर। हजुर।
तपाईँ चाहिँ यता मोडलिङतिर किन आउनुभयो?
म अब पहिला पनि यो मोडलिङको फिल्डमा चाहिँ लागिसकेको भएर यो फिल्ड चाहिँ मेरो लागि बेस्ट हुन्छ जस्तो फिल भयो मलाई। अनि अरूमा खासै इन्ट्रेस्ट पनि भएन मलाई। यो अब फेसन डिजाइनिङ यस्तो यस्तोमा चाहिँ अलि बेसी इन्ट्रेस्ट भएर चाहिँ यो फिल्डतिर चाहिँ लागेको म।
मिसेलजी, यहाँ चाहिँ यो फिल्डमा किन आउनुभयो?
मलाई चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो मोडलिङमा, पहिला नै गएको थिएँ। अनि मोडलिङ गर्ने चाहिँ खुब ठुलो रहर छ मेरो चाहिँ। मोडलिङ गर्ने, ऱ्याम्प वाक गर्ने, पोजहरू गर्ने, त्यस्तो चाहिँ एकदमै इन्ट्रेस्ट भएको भएर यो चाहिँ बेस्ट प्लेटफर्म लाग्यो मलाई, अनि त्यही भएर आएको।
यहाँले पहिलोचोटि यस्तो मोडलिङको कति वर्षको उमेरमा गर्नुभएको थियो?
फर्स्ट टाइम चाहिँ 3 वर्ष अगाडि गरेको थिएँ।
3 वर्ष अगाडि गर्नुभएको थियो। त्यति बेला कस्तो फिल भएको थियो?
राम्रो फिल भएको थियो, मलाई खुसी लागेको थियो नि त।
राम्रो फिल।
अब आफ्नो प्यासन बच्चै बेलादेखि नै फलो गर्न पाएकोमा यस्तो राम्रो प्लेटफर्म गर्नुभएको छ, अर्गनाइज गर्नुभएको छ, अनि अहिले पनि फेरि जोइन गर्नु पाएकोमा चाहिँ खुसी लागेको छ।
अब यसलाई कन्टिन्यू लानुहुन्छ कि अब क्लास 11 गइसकेपछि यसलाई चाहिँ अलिकति ब्रेक दिनुहुन्छ?
मलाई चाहिँ कन्टिन्यू लान चाहन्छु। अब यसमा यही प्लेटफर्ममै मलाई मेरो करियर बनाउनु मन छ।
सदीक्षाजी, यहाँले एससी परीक्षा सकिसकेपछि यो मोडलिङतिर लाग्नुभयो।
हजुर।
अब यो मोडलिङलाई कन्टिन्यू गर्नुहुन्छ कि ब्रेक गरेर स्टडीलाई अगाडि बढाउनुहुन्छ?
होइन, साथसाथै म स्टडीलाई र मोडलिङलाई चाहिँ लग्छु। सो ए प्यासन हो, किन छोड्ने, सो म चाहिँ ब्रेक गर्दिनँ।
जस्तो कि तपाईँ 5 घन्टा 6 घन्टा +2 पढ्नु पर्यो, अनि त्यसपछि फ्यामिलीलाई टाइम दिनु पर्यो, त्यहाँसम्म जानु पर्यो, आउनु पर्यो, होमवर्क गर्नु पर्यो, होइन?
हजुर। हजुर।
स्टुडेन्टको त धेरै काम हुन्छ नि।
हजुर।
अनि त्यो सँगसँगै यो मोडलिङलाई कसरी लानुहुन्छ? 24 घन्टालाई 28 घन्टा त बन्दैन, होइन?
हजुर।
आफूले त्यसलाई 24 घन्टाभित्र कसरी म्यानेज गर्नुहुन्छ? केही सूत्र छ?
अब आफूलाई एकदम इच्छा भएको फिल्ड हो नि त यो, सो आफ्नो फ्यामिलीलाई पनि इनफ टाइम दिएर चाहिँ अब स्टडी is also एकदमै इम्पोर्टेन्ट। अब सबैलाई मिलाएर लग्छु, यस्तो सूत्र भने चाहिँ छैन।
छैन। जे सबैलाई मिलाएर लगिजान्छु, स्टडीलाई पनि ह्याम्पर गर्दिनँ, आफ्नो मोडलिङ करियरलाई पनि अगाडि लैजान्छु, यसरी धेरै चाहिँ होइन ठिक्क ठिक्क गरेर लैजान्छु भन्ने सोचाइ होला, होइन?
हजुर। हजुर। हजुर।
ओके। स्मृतिजी, यहाँलाई कसले इन्सपायर गर्यो?
मलाई अब साथीहरूले भनौँ।
साथीहरूले? मम्मीले होइन?
हजुर, होइन।
ए, साथीहरू पनि हुनुहुन्छ यो फिल्डमा?
साथीहरू छैन होइन, तर मेरो चाहिँ पोटेन्सियल बुझिदियो साथीहरूले, अनि मलाई जाऊ यहाँ यस्तोमा राम्रो हुन्छ तिम्रो लागि भनेर भनिदियो। So they inspired me the most यस फिल्डमा चाहिँ।
ओके। यहाँको प्यारेन्ट्सहरू यहाँले चाहिँ यो मोडलिङ फिल्डमा आउँदै गर्दा उहाँहरूको विचार के थियो?
हजुर। हजुर।
उहाँको विचारलाई पनि यहाँले सँगसँगै लैजानु भएको छ कि उहाँलाई कन्भिन्स गर्नुभयो कि उहाँहरूले तपाईँलाई चाहिँ जानुहोस् भन्नुभयो?
अब मम्मी र बाबाको चाहिँ अब त्यही हो, टिपिकल नेपाली प्यारेन्ट्स नै भइहाल्यो, पढाइमा ध्यान दिनुपर्छ भनेर बिदामा पनि पढ भनिरहेको थियो। मैले चाहिँ अब पढेर मात्रै पनि मैले सक्ने होइन, अरू ठाउँमा पनि आफूले सक्ने ठाउँमा पनि गरौँ भनेर मम्मीलाई बाबालाई कन्भिन्स गर्न खोजेको हो। पहिला मान्छेको थिएन, पछि अनि फेरि हजुरआमाले भनेपछि चाहिँ मान्छेको, अनि पछि अनि म यो फिल्डमा चाहिँ आउनु पाएको।
अनि जस्तो कि यो फिल्डमा जाँदै गर्दा आफ्नो अध्ययन चाहिँ कस्तो छ नि यहाँको? जस्तो क्लास 10सम्म पढ्दै गर्दा यहाँ कुन टप 10मा हुनुहुन्थ्यो, टप 20मा हुनुहुन्थ्यो, टप 5मा हुनुहुन्थ्यो, कुन लेभलमा हुनुहुन्थ्यो यहाँ?
हजुर, मेरो पढाइ चाहिँ एभरेज नै थियो। अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ म अलि बेसी एक्टिभ भएको हुनाले त्यही भएर मलाई यस्तोमा चाहिँ अलि बेसी इन्ट्रेस्ट छ भनौँ।
यहाँको हबी चाहिँ के हो त?
मेरो हबी चाहिँ डान्सिङ अफकोर्स पहिलो, अनि अर्को चाहिँ सिङ्गिङ।
डान्सिङ, सिङ्गिङ।
अब मन त पर्छ तर not good भनौँ, Voice not good.
गुड। मिसेलजी, यहाँले यो फिल्डलाई कसरी हेर्नु भएको छ?
यो फिल्डलाई अब म त राम्रै हो नि त, यो त बच्चैदेखि यति सानो उमेरमै सबैजनाको अगाडि मास के अरे पब्लिक स्पिकिङ गर्नु, कन्फिडेन्स बढाउनु भनेको ठुलो कुरा हो। भोलि पर्सि ठुलो ठुलो केही काम गर्दाखेरि पनि यिनीहरू एकदमै महत्त्वपूर्ण हुन्छ। अनि यो प्लेटफर्म चाहिँ एकदमै राम्रो, मेरो लागि पनि राम्रो जस्तो लाग्छ।
भविष्यमा पनि यो फिल्डलाई कन्टिन्यू गर्दै लाने सोचमा हुनुहुन्छ।
एकदमै।
सदीक्षाजी, यहाँले यो फिल्डमा आउँदै गर्दा कुनै कठिनाइहरू भोग्नु भएको थियो?
अब कठिनाइ त फर्स्ट टाइम हिलहरू लाउँदाखेरि अप्ठ्यारो भएको थियो हिँड्नलाई, कोही बेला मुड स्विङ पनि हुन्थ्यो आफूलाई, अब के गर्नु कसो गर्ने, एभ्रीबडी वाज अ कम्पिटिटर, सबैजनासँग कला थियो, आफू कि पछि पर्छु कि जस्तो नि डर लाग्थ्यो कहिले, त्यही हो।
कतिजना साथीहरू थिए जसलाई चाहिँ जित्नु पर्थ्यो आफूले?
त्यस्तो स्पेसिफिकली यसलाई चाहिँ जित्छु भन्ने चाहिँ लाग्थेन मलाई, आफै कम्पिटिटर लाग्थ्यो म। सबैजनासँग आफ्नो खुबी थियो, तर मैले चाहिँ आफैमा इम्प्रुभमेन्ट ल्याउँछु भनेर चाहिँ अगाडि बढ्थेँ।
अनि त्यो हिँड्दै गर्दा, सिक्दै गर्दा, अनि दर्शकहरूको फेस गर्दा, दर्शकहरूलाई फेस गर्दा, आफूले फेस गर्दा स्टेजमा कस्तो खालको फिल भएको थियो? डर लागेको थियो कि?
फर्स्टमा जाँदाखेरि चाहिँ अलिकति डर लागेको थियो, त्यसपछि त लाइक कहिले स्टेजमा जाउँ जस्तो भएको थियो, पछि पछि पनि एकदमै पछि त आफै कन्फिडेन्ट भएर गइरहेँ।
अनि जस्तो कि टेलिभिजन लाइभ पनि हुन्छ नि होइन, लाइभ गरेको थियो होला होइन?
हजुर हजुर
त्यो लाइभ गर्दाखेरि आफ्नो हेर्ने प्यारेन्ट्सहरू, हेर्ने साथीहरूले के भन्थे?
हजुर।
के भन्थे?
साथीहरूले चाहिँ सबै पार्ट चाहिँ राम्रो चाहिँ भन्थेन, नराम्रो पार्टहरू पनि भनिदिन्थ्यो। त्यो कुरामा चाहिँ झन् इम्प्रुभ गर्न पाउँछु नि त मैले, त्यही भएर उहाँहरूले चाहिँ राम्रो पार्ट पनि भनिदिनुहुन्थ्यो, नराम्रो पार्ट पनि भनिदिनुहुन्थ्यो।
लाइभ गरेको चाहिँ राम्रो हो होइन?
हजुर
यो जब लाइभ गरिन्छ तब चाहिँ आफूलाई करेक्सन गर्ने एउटा अवसर पनि मिल्छ, यहाँलाई त्यो लाग्छ।
हजुर हजुर
अनि यहाँको शिरमा ताज पहिलिँदै गर्दा यहाँले सबैभन्दा फर्स्टमा कसलाई सम्झिनुभयो?
हजुर। मैले चाहिँ मेरो आमालाई सम्झेको थिएँ। उहाँ चाहिँ गाउँमा हुनुहुन्थ्यो पहिल्यैदेखि, पहिलाको जस्तो युगमा हुँदाखेरि पनि अहिलेको जेनेरेसनमा जाऊ न त, मोडलिङ फिल्डमा जाऊ अब भनेर चाहिँ उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको हो र त्यही हो, मैले चाहिँ मेरो आमालाई चाहिँ एकदमै सम्झेको थिएँ।
अनि जब ताज शिरमा पर्यो त्यसपछि आमालाई सम्झिनुभयो, आमासँग संवाद कतिखेर भयो?
हजुर। घर गइसकेपछि अब भयो र आमा एकदमै खुसी हुनुभएको थियो र आफूलाई नि प्राउड भयो, मैले केही गरेछु है भनेर जस्तो भयो।
अनि यहाँको साथीहरू, छरछिमेकहरूले यहाँलाई ताज पहिरिसकेपछि र त्योभन्दा अगाडिको हेर्ने आँखामा के फरक पाउनुभयो?
हजुर। अब पहिला पनि सपोर्ट त उत्तिकै गर्नुहुन्थ्यो, तर लाइक अब अलिक एक्स्ट्रा खालको हुन्छ नि, जो मान्छे चाहिँ डिमोटिभेट गर्ने खालको छरछिमेक अनि साथीहरू जो हुन्थ्यो उनीहरूको आँखामा चाहिँ ओ यसले त गरेछ भन्ने टाइपको चाहिँ मैले देखेँ र अझै नजिकिन खोज्ने अब के प्लेटफर्म पाइसकेपछि त्यस्तो पाएँ।
आफूलाई इम्पोर्टेन्ट दिएको जस्तो अनुभूति भयो।
इम्पोर्टेन्ट। हजुर।
ओके समृद्धिजी, यहाँलाई जब शिरमा ताज पहिरिनुभयो त्यसपछि यहाँको प्यारेन्ट्सले के भन्नुभयो?
अब नगर भनिसकेको थियो पहिला त, सपोर्ट थिएन खासै।
त्यही भएर सोधेको।
हजुर, अनि भइसकेपछि चाहिँ मेरो मम्मीको चाहिँ एक्सपेक्टेसन्स, मम्मी बाबाको दुवैको एक्सपेक्टेसन्स एकदमै हाई नै हुन्छ। गइसकेपछि कि त विनरै भएर आउनु पऱ्यो भनिन्छ, अनि त्यही भएर चाहिँ विनर त भएन तर फर्स्ट रनर अप पनि ठुलै कुरो हो।
यसपालि चाहिँ अलिक खुसी नै होइसिन्थ्यो भनौँ।
अब भनेपछि अझै अगाडि बढेर आफूले जित्दै जाने, प्यारेन्ट्सहरूलाई खुसी बनाउँदै जाने, आफ्नो करियर बनाउँदै जाने यहाँको सोचाइ छ।
हजुर, यो 2 वर्ष जति चाहिँ अब यो इभेन्ट जसोमा चाहिँ पार्टिसिपेट गर्दिनँ म। अब मम्मी बाबाको पनि इच्छाहरू छ, त्यो पनि पुरा गरिदिनु पर्यो। अनि 2 वर्ष जति चाहिँ अलिकति ब्रेक जस्तो लिएर 2 वर्षपछि चाहिँ इभन मेरो मम्मी आफैले कन्टिन्यू गर भनिसकेको छ। सो यस, 2 वर्षपछि।
त्यसपछि 2 वर्षपछि +2 सकेपछि भनेपछि नेपालमै मोडलिङ गरेर बस्ने विचार छ कि विदेशतिर पढ्न जाने विचार छ?
हजुर हजुर।
जस्तै कि मोडलिङ पनि पढाइ हुन्छ नि विदेशतिर,
हजुर, नेपालमा पनि अब सकिएछ भने गर्छु। नेपालमा अब त्यही हो, सबैको सोचाइ नै त्यही छ, विदेश जाने +2 सकेपछि बाहिर गएर पढ्ने भन्ने सोचाइ हुन्छ। नेपालमा पनि केही गरेर सकिन्छ, सकिन त नसकिने होइन, त्यही पनि अब मम्मी बाबाको सानैदेखि इच्छा छोरीलाई विदेश पठाउँछु, एक्लो छोरी। अब त्यस्तै नेपालमा सकिएन छ भने चाहिँ विदेशै जान्छु। विदेश गएर पनि यो मोडलिङ चाहिँ छोड्न चाहिँ सक्दिनँ होला।
पढ्न नै जान सकिन्छ नि मोडलिङको, होइन?
हजुर
इन्टरनेसनल मोडलिङ स्कुलहरूमा जोइन गरेर जान पनि सकिन्छ, त्यो पनि राम्रै कुरा हो।
हजुर हजुर
पढिसकेपछि आफ्नो नेपाल चाहिँ फर्कनुपर्छ जहाँ भए पनि, होइन?
हजुर।
सदीक्षाजी, यहाँले आफू विजेता हुँदै गर्दा आफूभन्दा पछाडि बस्ने धेरै साथीहरू, होइन, उहाँहरूलाई पछाडि पारेर आफू अगाडि आउँदै गर्दा अब आउने भावी पुस्तालाई अर्थात् तपाईँका भाइ बहिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आफूमा चाहिँ आत्मविश्वास भन्ने चिज चाहिँ हुनुपर्छ र कहिले पनि डराउनु हुँदैन, म गर्न सक्दिनँ कि भन्ने भाव चाहिँ कहिले पनि आफूमा नराख भन्छु म चाहिँ। अनि कसैलाई पनि कहिले पनि आफूलाई चाहिँ कसैमा चाहिँ कम्पेयर गरेर नराख्ने र हो I can do it भनेर चाहिँ अगाडि बढ भन्ने चाहिँ सन्देश दिन चाहन्छु मैले।
मिसेलजी, यहाँले कक्षा 10 सम्म पढ्दै गर्दा यस्तो खालको प्रतियोगितामा भाग लिएर पनि सन्तुष्टि भएको थियो, त्यो बेलामा सन्तुष्टि भएको थियो कि अहिले विजेता हुँदै गर्दा सन्तुष्टि मिलेको छ?
त्यस्तो भन्दाखेरि चाहिँ खासमा म विजेता हुन्छु भनेर आएको होइन कि, म चाहिँ अब यो 3 महिनाको बिदामा यतिकै हो नि,
बिदा सदुपयोग गर्न आउनुभयो हो? ए, बिदा सदुपयोग गर्ने।
अनि केही सिक्छु भनेर आएको हो कि। मलाई चाहिँ मम्मी बाबाले पहिल्यैदेखि सिकाउनु भएको छ, जित्ने मात्र हुँदैन, पार्टिसिपेसन चाहिन्छ अनि त्यहाँबाट सिक्नुपर्छ भनेर छ। हारे पनि केही छैन, you never loose, you कि त जित्नु पर्यो कि त केही सिक्नु पर्यो भनेर भन्नुहुन्छ। अनि त्यसरी नै मोटिभेट भएर म आएको थिएँ।
आफ्नो चाहिँ विचार के थियो? बाबा मामाको त त्यो थियो, आफ्नो चाहिँ विचार के थियो?
म पनि त्यही थिएँ। म त खासमा अब फर्स्टमा चाहिँ प्यासनेट भएर आएको थिएँ, आफै इन्सपायर भएर आएको थिएँ, अनि फेरि जित्ने भनेर आएको थिएन।
कोही पनि रेसमा गइसकेपछि जित्छु भनेर त जान्छ नि, होइन र? अनि हार्छु भनेर आएर कसरी जित्नुभयो?
होइन, पहिला गएको थिएँ नि त म, अनि पहिला नि जितेको थिएँ, अर्गनाइजर्स चोइस भएको थिएँ। यसपालि चाहिँ अब पछि चाहिँ सबै मम्मीहरूले एकदमै सपोर्ट गर्नुभयो नि त, अनि त्यहाँबाट चाहिँ इन्सपायर भएँ म। अब चाहिँ जितेरै छाड्छु, एउटा क्राउन भए नि घरमा ल्याउँछु भनेर चाहिँ म इन्सपायर भएको थिएँ।
सदिशाजी, यहाँले लगाउनु भएको ताज र बजारमा बिक्रीमा राखिएको ताजमा के फरक छ?
अब बजारमा भएको ताजको महत्त्व हुँदैन, आफूले लाउने यस्तो गर्ने त्यो देखाए पनि के हो त, पैसाको मात्र मोल हुन्छ। तर यो ताज भनेको मैले आफूले एकदम दिनरात मेहनत गरेर मोडलिङ फिल्डमा क्वेसन एन्ड आन्सर राउन्ड hill लगाउनेदेखि each and every मोमेन्टमा चाहिँ मैले एकदमै वर्क हार्ड गरेको थिएँ र मैले यो ताज पाएको विथ मिलियन्स हाम्रो कन्टेस्टेन्टहरूमा नि 27जनालाई पछाडि राखेर म अगाडि गएर यो ताज लगाएको हो। सो यसको मोर भ्याल्यु हुन्छ त्यो पैसाले किनेको भन्दामा चाहिँ।
अनि यो भ्यालुलाई यहाँले कसरी युज गर्नुहुन्छ?
यो भ्यालुलाई चाहिँ म चाहिँ पहिला बोल्न नसक्ने थिएँ, अब अगाडि केही मान्छे भयो भने डराउने खालको थिएँ र म जस्तै भाइ बहिनीहरू पनि यस्तै छ कोही, म चाहिँ उनीहरूको लागि भोइस बन्न चाहन्छु, उनीहरूलाई इन्सपायर गर्न चाहन्छु कि होइन you can do it, मान्छेहरूको अगाडि के हुँदैन, जस्ट आफूमा चाहिँ बिलिभ गर्नुपर्छ, कन्फिडेन्ट हुनुपर्छ भनेर चाहिँ यो ताजलाई चाहिँ म भ्यालु गर्न चाहन्छु।
समृद्धिजी, यो ताजलाई मार्केटमा बिक्रीमा राखेको ताज र यहाँले शिरमा लगाएको ताजमा के फरक पाउनुहुन्छ?
मैले त्यही हो, अब यो पाउनको लागि चाहिँ कतिको हार्डवर्क गरेको छ, कतिको प्यासनेट हुनुपर्छ, कतिको डेडिकेसन देखाएको छु, त्यो सबैलाई चाहिँ एकाग्रित गरेर मैले यो आफ्नो नाममा लिएको ताज हो। अब बजारमा राखेको ताज भन्ने हो भने it's for the so होइन, अरूलाई देखाउनको लागि अथवा कुनै ओकेजनहरूमा लगाउनको लागि किनिन्छ, त्यो मजाले किन्न सकिन्छ। यो ताजलाई किन्न सकिँदैन पैसाले। यो आफूले हार्डवर्क गरेर कमाएको ताज भनौँ, त्यही भएर
यसको भ्यालु छ।
यस, ह्युज भ्यालु।
अनि यहाँको साथीहरूले समृद्धि मलाई तिम्रो ताज देऊ न, म एकछिन लगाउँछु भन्यो भने के गर्नुहुन्छ?
एकछिन लगाउँछु भनेर भन्यो भने त दिन्छु।
दिन्छु।
हजुर,
अनि उहाँलाई सचेत गराउनुहुन्छ कि गराउनुहुन्न? यो धेरै मेहनत गरेर यसरी लिएर आएको ताज हो नि, तिमीलाई थाहा छ कि छैन भनेर सचेत गराउनुहुन्छ कि गराउनुहुन्न?
गराउँछु। हजुर, गराउँछु।
हो, यस्तो लाउनको लागि चाहिँ कम्पिटिसन गर्नुपर्छ, जित्नुपर्छ, अनि जितेर मात्रै लाउनु पाइन्छ भनेर उहाँहरूलाई सम्झाउनुहुन्छ?
जितेर मात्रै लाउन पाइन्छ, त्यो हामीले कमाएको ताज हो, हामीलाई माया लाग्छ, तर उनीहरूलाई पनि नराम्रो लाग्छ नि त। अब साथीले आफूले यसो सपोर्ट गरेको साथी हुन्छ, अनि आफ्नै साथीले यस्तो भनेपछि नराम्रो लाग्छ। अब सम्झाउन त कुनै वेमा सम्झाइन्छ, तर जितेर मात्रै लगाउन पाइन्छ भन्ने पनि छैन।
मिसेलजी, यहाँले 11, 12 कुन विषय पढ्ने विचार गर्नुभएको छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। किन?
म्यानेजमेन्ट कम्प्युटर साइन्स लिने विचार गरेको छु।
Computer science. नेपालमा प्राविधिक शिक्षा पनि छ नि, थाहा छ कि छैन? टेक्निकल एजुकेसन थाहा छ नि? सिटिइभिटी भन्ने सुनेको छ? सुनेको छैन। नेपालमा सिटिइभिटी भन्ने छ, टेक्निकल एजुकेसन छ।
ए थाहा छ।
यो चाहिँ वर्ल्ड वाइड रेकगनाइज हो, नेपाल गभर्मेन्टकै हो। त्यसमा पनि विभिन्न टेक्निकल सब्जेक्टहरू, आफ्नो हातमा सिप हुने खालका सब्जेक्टहरू हुन्छन्। ती सब्जेक्टहरू पढ्न मन लाग्छ कि यता +2 पढ्न मन लाग्छ यहाँलाई?
+2।
+2 नै पढ्न मन लाग्छ।
+2 नै।
त्यो चाहिँ सिटिइभिटी त सुनेकै छैन, भर्खर आज सुन्नुभयो, कहिले पनि सुन्नुभएको
त्यही त, सुनेको त थिएँ तर त्यस्तो आइडिया चाहिँ छैन।
थिएन। सदिच्छाजीलाई सिटिइभिटीको विषयमा थाहा थियो?
हजुर, थाहा थियो।
के के थाहा थियो?
पिसिएल नर्सिङ अनि इन्जिनियरिङको बेसिक कुराहरू, फार्मेसीहरू थाहा थियो।
थाहा थियो।
हजुर।
अनि यहाँले अब एससी पछाडि, रिजल्ट पछाडि के पढ्ने विचार गर्नुभएको छ?
मैले साइन्स।
साइन्स पढ्ने अघि भन्नुभएको थियो होइन?
हजुर।
साइन्स पढेर चाहिँ के पढ्ने विचार छ?
मेरो चाहिँ रेजिस्टर्ड नर्स इन अस्ट्रेलिया।
अस्ट्रेलियामा गएर रजिस्टर नर्स बन्ने विचार छ।
हजुर।
नर्सिङ सेवा कस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो लाग्छ to help others, so nursing is the best occupation लाग्छ।
भनेपछि यहाँले साइन्स लिएर पढ्नुहुन्छ, त्यसपछि नर्सिङको लागि तयारी गर्नुहुन्छ, त्यो सँगसँगै मोडलिङलाई पनि अगाडि लैजानुहुन्छ।
हजुर। हजुर। हजुर।
ओके। अनि यहाँलाई पढाउने शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्थ्यो नि क्लास 10सम्म, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। उहाँहरूलाई चाहिँ म हृदयदेखि नै एकदमै धन्यवाद गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट नभएको भए म यहाँ पुग्थिनँ होला। उहाँहरूले दिनुभएको शिक्षा दीक्षाले नै म यहाँ छु। सधैँ फ्यामिलीले मात्र हो भने हुँदैन, उहाँहरू चाहिँ दोस्रो घर हो हाम्रो। त्यही भएर मेरो शिक्षकहरूलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु।
तपाईँ नर्सरी क्लासमा पढ्दै जाँदा र यो मोडलिङको नर्सरी क्लास पढ्दै जाँदा कस्तो खालको फिल भयो
हजुर। एकदम लाइक नर्सरीमा एबिसिडी सिक्छ जसरी सिक्छ, यहाँ मोडलिङमा चाहिँ हिल्सको लागि, वाकको लागि सिकिन्छ हामीले। It's way different, रमाइलो छ दुवै नै फिल्डहरू, आफूले चाहिँ कसरी लिन्छ भन्ने कुरा हो।
यहाँलाई? चाहिँ दुवै, अब सानोको नर्सरी त थाहा छैन, अहिलेको नर्सरी चाहिँ यहाँको विगतमा कुनै त्यस्ता कम्पिटिसनहरूमा भाग लिनुभएको थियो?
हजुर। हजुर। स्कुलहरूमा चाहिँ लिइरहेको थिएँ, तर यस्तो लाइक यस्तोमा चाहिँ लिएको थिइनँ।
हबी के छ यहाँको?
मेरो हबी भने चाहिँ अपार्ट फ्रम मोडलिङ चाहिँ मलाई चाहिँ लाइक टु मिट मी, नयाँ नयाँ मान्छेहरूसँग भेट्न मनपर्छ एन्ड टु डान्स, सिङ त्यस्तै मनपर्छ।
अनि सिङ्गिङ पनि मनपर्छ?
हजुर।
कुन कस्तो खालको सिङ्गिङ मनपर्छ?
लाइक एभ्रिथिङ काइन्ड अफ यस्तो आज्ञा, मेन अफ रचना रिमाल त्यस्तो खालको मनपर्छ।
एउटा आउँछ एक सेन्टेन्स, दुई सेन्टेन्स,
त्यस्तो राम्रो त छैन भोइस।
तैपनि
भनेर दिए सुनको खानी बनाएर राख्ने तिमीलाई रानी।
त्यति मात्रै हो।
हजुर।
ओके, शब्द चयन राम्रो छ। कसको हो यो?
रचना आज्ञा रचना रिमाल।
रचना रिमालको। ओके, समृद्धिजी, यहाँले अहिले तिनजना यहाँ हुनुहुन्छ, यहाँ तिनजनामा आफूलाई कुन ठाउँमा उभ्याउनु भएको छ?
हजुर, आफूलाई म समान नै सोच्छु है। आफ्नो वरिपरि भएको मान्छेहरू आफूभन्दा तल आफूभन्दा माथि त्यस्तो सोच्दिनँ मैले।
फर्स्ट रनरअपको रूपमा उभ्याउनु भएको छ होइन?
हजुर हजुर।
त्यही सोधेको मैले।
ए
अनि अब यहाँले चाहिँ अध्ययनको सिलसिलामा आफ्नो क्लास 10 सम्म पढाउने शिक्षक शिक्षिकाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले पहिलो कुरो चाहिँ thank you so much है। अनि अब कुनै कुनै टिचरहरूले चाहिँ अब अलिकति नराम्रो गरिदिए जस्तो लाग्छ है, मलाई मात्रै लागेको होला, नराम्रो नसोच्नु भएको नहुन सक्छ है, तर अलिकति मन त दुख्छ नि त। अनि त्यही पनि सबैलाई एकदमै thank you भन्न चाहन्छु। सबैले एकदमै मैले यही उसमा इभेन्टमा पार्टिसिपेट भइसकेपछि भोट पनि माग्न गएको थिएँ स्कुलमा, सबैले गरिदिनु भयो। Everybody were happy to see me होइन। अनि काहीँ लाइक आएर चाहिँ अब it felt like मेरो second parents were being really proud of me, were watching me grow up. अनि एउटा स्पेसिफिक सर हुनुहुन्छ, उहाँ पनि एकदमै खुसी हुनुभएको थियो, म भेट्न गएँ भनेर एकदमै खुसी हुनुभएको थियो। अनि yes, I want thank them for everything.
अनि आफ्नो समाजलाई के भन्न चाहनुहुन्छ? जुन समाजमा तपाईँ हुर्कनुभयो, बढ्नुभयो होइन, सामाजिक परिवेशहरूमा तपाईँ अगाडि बढ्नुभयो, यहाँले त्यो समाजलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब थाहा भएकै कुरा हो, समाजमा केटीहरूलाई चाहिँ अलिकति पछाडि गर्ने गरिन्छ, अहिलेसम्म पनि देखिन्छ त्यो कुरा। अस्ति भर्खर पनि हामी यो प्रोग्राम सकिसकेपछि बाहिर मिटअप हुँदाखेरि हामी बसमा गएको थियौँ। अनि बसको त्यहाँ मान्छेले चाहिँ अलिकति केटीहरूलाई अलिकति घोच्याएर बोलेको जस्तो गर्नुभयो। अहिलेसम्म पनि देखिन्छ केटीहरूलाई नराम्रो भन्ने, नराम्रो गरिने, पछि पारिने कुरा देखिन्छ होइन। यी म चाहिँ के भन्न चाहन्छु भनेपछि यस्तो छोडिदिने हो भनेपछि चाहिँ I think Nepal can develop much more के। अहिले जति डेभलप भइरहेको छ त्योभन्दा अझ बेसी डेभलप हुनसक्छ नेपाल। यो केटीहरूलाई नराम्रो नगरिदिने हो भने, केटीहरूलाई सेफ गरिदिने हो भने, I think सबैको सोचाइ परिवर्तन गरिदिने हो भनेपछि चाहिँ नेपाल अहिले जहाँ छ त्यहाँभन्दा एकदमै अगाडि हुनसक्छ।
छोरी मान्छेलाई सम्मान त नेपालको संविधानले दिएकै छ होइन, छोरी मान्छेको अधिकार पनि संविधानले सुनिश्चित गरेको छ।
हजुर हजुर
तथापि काहीँ कतै त्यस्ता भयो भने तपाईँले तत्काल यो आफ्नो समस्या समाधानका लागि सम्बन्धित निकायसँग, प्रहरीसँग आफ्नो यस्ता समस्याहरू केही आयो भने गरिहाल्नुहोला।
हजुर हजुर।
र आम दर्शकहरू र जसले हेरेर बसिराख्नु भएको छ, नारीहरूलाई समस्या पर्यो भने आफूले तत्काल कानुनी समस्याको समाधान खोज्नुहोला। अनि सदिच्छाजी, यहाँले कहीँ कतै नारी भएकै कारणले अप्ठ्याराहरू अनुभूति गर्नुभएको छ,
अप्ठ्यारो अनुभूति त गरेको छैन, किनभने धेरै जसो म पेरेन्ट्सहरूसँगै हिँडिरहेको हुन्छु अनि होम टु स्कुल त्यस्तो एक्सपिरियन्स चाहिँ मैले गरेको छैन।
अनि यो समाजलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नै लाइक मेल र फिमेल दुवैजनालाई चाहिँ इक्वली चाहिँ सुन्नुपर्छ। दुवैजनालाई इक्वली चाहिँ हेऱ्यो भने चाहिँ अब छोरा मान्छेहरू चाहिँ रुनु हुँदैन त्यस्तो खालको छ। एउटा छोरी मान्छेहरू चाहिँ डोमिनेट भइरहेको हुन्छ, आफ्नो भोइसहरू चाहिँ रेजअप गर्न सकिरहेको हुँदैन। दुवैजनाले चाहिँ इक्वली प्रायोरिटी पाएर चाहिँ यसरी गयो भने चाहिँ मेबी हाम्रो देश अहिले नै डेभलपै फेजमा छ, मोर डेभलप्ड हुन्छ जस्तो लाग्छ।
यो समाजलाई चाहिँ अझ अग्रगामी हुनुपर्छ भन्ने यहाँको सन्देश हो।
हजुर।
मिसेलजी, यहाँलाई यो समाजलाई के भन्नु छ?
म चाहिँ समाजलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीलाई सबलाई थाहा छ, समाजले चाहिँ बेटर एक्सपेक्टेसन, अलिक धेरै हाई एक्सपेक्टेसन राख्नुहुन्छ आफ्नो टिनेजरहरूसँग। अब करियर, अब डक्टर, इन्जिनियरहरू, ठुल्ठुलो प्रोफेसनहरूतिर लाग भन्नुहुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो टिनेजरहरू, आफ्नो बच्चा बच्चीहरूलाई आफूमा के प्यासनेट छ, आफूलाई के गर्न मन लाग्छ, आफ्नो ड्रिम के छ, भोलि पर्सि के गर्न मन लाग्छ, त्यसमा चाहिँ अलिकति इम्पोर्टेन्स दिनु भन्न चाहन्छु। सबैजना आफू सक्सेसफुल, सबैजना आफू सक्सेसफुल हुँ भन्ने देखाउन चाहन्छ नि त। उनीहरूको सोसाइटीको चाहिँ एक्सपेक्टेसन अनुसार उनीहरूले अगाडि बढ्न खोज्छन्, आफ्नो चाहनालाई प्रायोरिटाइज नगरिकन सोसाइटीको एक्सपेक्टेसन मिट गर्नलाई आफ्नो ड्रिमहरू त्यागेर गर्ने अहिले भइरहेछ नि त।
त्यसको लागि चाहिँ म सबैजना सोसाइटीले चाहिँ स्पेसली आफ्नो टिनेजरहरूलाई चाहिँ आफूमा के प्यासनेट छ, आफूले के प्यासनेट लाग्छ त्यसमै जाऊ भन्न मोटिभेट गर्न म गर्छु।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सतीक्षाजी, यहाँलाई मैले नसोधेका केही भन्न मन लागेका विषयहरू केही छन्?
त्यस्तो छैन।
केही पनि छैन। यहाँ धन्यवाद कस कसलाई दिन चाहनुहुन्छ?
म चाहिँ मेरो होल फ्यामिलीलाई दिन चाहन्छु। मेरो पेरेन्ट्सहरू त अफकोर्स फर्स्टमा भन्नु भइहाल्यो, मेरो मामा सानीहरू र मेरो अरू पनि श्रममित्रहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। यहाँसम्मले सबैले each and every time support गर्नुभएको थियो। आफूमा नेगेटिभ एनर्जी हुँदाखेरि पोजिटिभ एनर्जीहरू राखिदिनु भएको थियो, तिमीले गर्न सक्छौ है भनेर चाहिँ एउटा थटफुल मेसेज दिनुभएको छ। त्यही भएर I'm so thankful for them and once again thank you.
यहाँ के भन्न चाहनुहुन्छ लास्टमा?
म पनि मेरो प्यारेन्ट्सलाई सबैभन्दा पहिला, अब उहाँ मम्मी बाबाले नभनिदिएको भए, नदिएको भए अहिलेसम्म अहिले यहाँ चाहिँ आइपुग्थेन होला। त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ म आफ्नो प्यारेन्ट्सलाई एकदमै thank you भन्न चाहन्छु। त्यसपछि मेरो साथी खुसबु, किकी, you guys have done a lot for me. You have supported me एकदमै when I was at my lowest point होइन। अनि म एकदमै डिमोटिभेटेड भएको बेलामा पनि एकदम मलाई मोटिभेट गर्ने नै उनीहरू दुईजना हो। So I really wanna thank you. अनि अरूहरू पनि टन्नै मान्छेहरू छ मलाई मोटिभेट गर्ने, सपोर्ट गर्ने। I wanna thank you all. अनि स्पेसली मेरो साथीहरू भनौँ, साथीहरूले चाहिँ मेरो साथीहरू have played a great role in supporting me and motivating me. त्यही भएर म चाहिँ आफ्नो प्यारेन्ट्स र साथीहरूलाई चाहिँ एकदमै ठुलो thank you भन्न चाहन्छु।
यहाँहरू तिनैजनालाई आजको कार्यक्रममा आइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।